काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर 40% मत प्राप्त गरेर पराजित भएका डाक्टर शेखर कोइरालाले नेतृत्वको हरेक निर्णयमा असहमति जाहेर गर्दै आएका छन्। महामन्त्री गगन थापाको समेत साथ पाउँदै आएका कोइरालाको असहमतिका बीच सभापति देउवाले बहुमतबाट आफ्नो निर्णय पारित गर्ने गरेका छन्। देउवाले बहुमतले निर्णय पारित गरेपछि इतर पक्षले आफूले उठाएका हरेक मतलाई बिर्सने गरेका छन्। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने उपनिर्वाचनमा सभापति देउवाले इलाम क्षेत्र नम्बर 2 मा डम्बर खड्कालाई उठाउने प्रस्ताव गरेका थिए, तर कोइराला समूहले आफू निकट भेषराज आचार्यलाई उठाउनु पर्ने अडान राख्यो। अन्य दलले अघिल्लो साता नै आफ्नो उम्मेद्वार तय गरिसक्दा पनि यस विषयलाई लिएर काङ्ग्रेसका नेताहरूबीच पटक पटक बैठक बस्यो, तर शेखर आफ्नो अडानबाट पछि हटेनन्। अन्तिममा सभापति देउवाले खड्कालाई नै टिकट दिएपछि यो समूहले बहुमतले गरेको निर्णय भन्दै आफ्नो समूहलाई स्वीकार्य भएको बताएको छ। यति मात्र होइन, अघिल्लो वर्ष पुस 26 गते प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन देउवा तयारीमा थिए, तर शेखर गगनले सदनमा सशक्त प्रतिपक्ष चाहिने भन्दै विश्वासको मत दिए गहन प्रतिपक्षको भूमिका निर्वाह गर्न नसक्ने लिखित फरक मत नै दर्ज गरेका थिए। तर पछि पार्टीको निर्णय भन्दै प्रचण्डलाई विश्वासको मत दिन यो समूह तयार भयो। अघिल्लो सरकारमा पनि आफ्नो समूहलाई 3 मन्त्री दिनुपर्ने शेखरले अडान राखेका थिए, तर सभापति देउवाले 2 मन्त्री दिएपछि आफ्नो इस्यु बिर्सिए। यस्ता कैयौँ छन् शेखर गगनले सभापति देउवाले निर्णय गर्नु अघि गरेको बार्गेनिङ, तर निर्णय गरिसकेपछि उनीहरूले त्यस मुद्दालाई छाड्ने गरेका छन्। शेखर गगन समूह किन एकपछि अर्को मुद्दामा ब्याक हुँदै आएको छ त?
सङ्ख्यामा हामी कमजोर छौँ। हामीले एउटा विचार समूहको नेतृत्व गरिरहेछौँ। हामीले आफ्नो विचारहरू हाम्रो पार्टीभित्र, संसदीय दलभित्र राख्ने गरेका छौँ, राखेका छौँ। देश दुनियाँलाई हाम्रो आफ्नो आफ्नो स्ट्यान्ड राखेका छौँ। तर एउटा पार्टीको डिसिसनभन्दा बाहिर हामी जान सक्ने अहिले परिस्थितिमा छैनौँ। त्यसैले हामीले अब अधिवेशन नै कुर्नुपर्छ। अधिवेशन नै कुरेर हामीले आफ्नो अनुकूलतामा पार्टी लैजान सक्ने स्थिति अहिले छैन। त्यही कारण हाम्रो विचारहरू हामीले सम्प्रेषण गर्ने कुरा, साथीहरूको बिचमा हाम्रा विचारहरू लैजाने कुरा पार्टीलाई अहित नहुने गरेर हामी आफ्नो अडानमा छौँ।
काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकाले हरेक निर्णयका बारेमा सबै सदस्यबीच बहस गर्ने र अन्तिममा बहुमतले पारित गर्ने परिपाटी रहेको संस्थापन पक्षको भनाइ छ।
नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीमा आफ्ना विचारहरू राख्न पाइन्छ, त्योमा तपाईँको विचार राख्नमा अवरुद्ध गर्न पाइँदैन। अब चाहे डाक्टर शेखर कोइराला होस्, चाहे महामन्त्री तपाईँको चाहिँ गगन थापाले आफ्नो विचार राख्नुभयो पार्टीभित्र। सहमतिको निर्णय गराउने हामी कोसिस गर्छौँ। सहमतिबाट भएन भनेदेखि त प्रजातान्त्रिक परिपाटी अनुसार त हुन्छ नि, त्यो त सर्वमान्य कुरा हो।
राजनीतिका जानकारले भने काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीमा विचार समूहको खेल हुनु स्वाभाविक भए पनि पार्टीको अहित हुने गरी गर्ने गुटगत निर्णयले पार्टीको भविष्यमा नै असर पर्ने बताउँछन्।
लोकतन्त्र भन्दैमा मनपरीतन्त्र त होइन नि त, एनार्किजम होइन नि, छाडातन्त्र होइन नि त। गगनजीलाई, शेखरजीलाई ठिक छ, उहाँहरूको आवाजहरू नागरिकले, जनताले मानिरहेछन् त, स्वीकारिरहेछन्। अनि 2 वर्ष पर्खिन नसक्ने, सर्पले भ्याउतो मुखमा हालेको छ, भ्याउतोले चाहिँ फटेङ्ग्रा मुखमा हाल्न टिप्दै खोज्दैछ भने जस्तो अवस्था छैन यहाँ। अधिनायकवाद आइरहेको छ। नेपाली काङ्ग्रेस जुन अधिनायकवादको लड्ने पार्टी हो, आफैभित्र चाहिँ के अरे द्वन्द्वमा अल्मलिरहेको छ। ती गुटहरू स्थायी बनाउनु होइन, ती गुटहरू भनेको अस्थायी हुनुपर्छ। स्थायी गुटका आडमा जुन राजनीति चलिरहेछ नि, यो विरासत अब अन्त्य गर्नुपर्छ। मिस चोर अब 2 वर्षको अधिवेशनले गर्नुपर्छ।
नेपाली काङ्ग्रेसमा झन्डै आधा दर्जन गुट तथा विचार समूह सक्रिय छन्। ती गुटमध्ये शेखर गगन गुट शक्तिशाली मानिन्छ, तर यो गुटले पनि आफ्नो स्वार्थ पूरा गर्न सभापति देउवासँग अनेकौं विषयमा बार्गेनिङ गर्ने गरेको छ। स्वार्थ पूरा नहुँदा खरो उत्रने यो समूहले देउवाले निर्णय गरिसकेपछि भने आफ्नो मुद्दा बिर्सने गरेको आरोप खेप्ने गरेको छ।